आफ्ना फुल जस्ता दुई नानीलाई छाडेर अर्काकी श्रीमती लिएर भागे श्रीमान। छोराछोरीको बिचल्ली, श्रीमान खोज्दै काठमाडौँ आइन् श्रीमती।
अनि ऋण धेरै भयो। अनि मैले ऋण माग्न आएँ भन्दाखेरि मलाई तै रन्डीले गर्दाखेरि ऋण परेको भन्ने। अनि उसको केटीको दाइले पनि मलाई थर्कायो कि आज कि भोलि आइज, नत्र भने तेरो बुढा मारिदिन्छु भने।
तपाईँले अनि बुढाको माया मान्ने, बुढाले तपाईँको माया नमान्ने, अनि यो त भएन नि त, मिलेन नि त कुरा।
अनि मैले चाहिँ होइन अब नमारु, म नमार्नुहोस्, म नि आउँछु, एकचोटि कुरा बुझ्छु अनि मात्रै चौकीमा लगेर लगाइदिनुहोस् अनि म आउँछु भन्दाखेरि उसको बुढाले मलाई कसरी थर्कायो, त्यही दिन आउँछ भने आइज, आउँदैन भने तेरो बुढा।
भनेपछि तपाईँको के अरे बुढाले सौदा हाले पनि तपाईँलाई माया लागेर बुढालाई मारिदिइहाल्छ कि भनेर आउनुभयो।
हजुर म त्यसो गरेर सबैसँग सल्लाहले म आमा झोले पनि भने म सहयोग गर्छु भने, तर अहिले मलाई आमा चाहिँ सासूले कसैले सहयोग दिएको छैन। पनि धेरै पछि म काम पनि गरेँ पैसा हुन्छ कि भने।
आउनुहोस्।
हजुर सम्पर्कमा आएर बरु उसले कागज गरोस् उसँगै बस्छु भने म चाहिँ भन्छु कि केटा र केटी झिकाएर सँगै उनीहरू दुइटै राखेर कुरा गर्नु पाऊँ भन्ने चाहिँ त्यो आशा लागेको छ। म दुइटैसँग कुरा गर्छु, तर मसँग एक रुपियाँ पैसा पनि थिएन। सोलुबाट आउँदा 2000 पैसा गाडी भाडा लिएर आयो। नानीले के के खान्छु भन्दा पनि मसँग पैसा पनि थिएन।
दर्शकहरू, आफ्नो श्रीमानबाट पीडित भइसकेपछि एकजना बहिनी हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ र उहाँको श्रीमानले चाहिँ अर्कै श्रीमती लिएर गइसकेपछि निकै नै पीडामा हुनुहुन्छ। उहाँ चाहिँ सोलुखुम्बुबाट काठमाडौँसम्म आइपुग्नु भएको छ आफ्नो श्रीमान खोज्नको लागि भनेर। तर उहाँको श्रीमानले चाहिँ अर्कैको श्रीमतीलाई कान्छी श्रीमती बनाएर फरार हुनुभएको छ र यति बेला आफ्नो छोरा बोकेर सोलुखुम्बुबाट काठमाडौँ आउनु भनेको पक्कै पनि एउटा श्रीमानको मायाले नै उहाँ यहाँसम्म आइपुग्नु भएको छ। म कुराकानी सुरु गर्छु। बहिनी नमस्ते,
हजुर नमस्ते दाइ।
के भएको तपाईँको खास भन्नुहोस् त, घटना के हो?
अनि मलाई फोन गर्यो, अनि फोन गरेपछि राम्रै बोल्थ्यो। अनि मलाई एकचोटि चाहिँ फोन गरेपछि अनि उसले भन्यो अनि गाउँ आउँदैछु म भने एकचोटि गाउँ आयो। अनि गाउँ आएर नि मलाई यस्तो भन्यो, उसले राम्रैसँगले आयो, राम्रोसँगले त्यहाँबाट राम्रै गरेर गएको यहाँबाट जाँदा चाहिँ। अनि उसले भन्यो अनि राम्रोसँगले आएपछि मलाई तिमीले डिभोर्स दिनु सक्छ भन्यो। म सक्दिनँ, म नानीसँग, म दुधो नानी भएपछि म डिभोर्स दिँदिनँ भन्दाखेरि उसले डिभोर्स दिने भए देऊ, दिँदैन भने तिमी कि काठमाडौँ हिँड भन्यो। अनि म काठमाडौँ त टन्नै ऋण छ मलाई, ऋणले गर्दाखेरि जानु दिँदैन भन्दाखेरि उसले ल त्यसो भए डिभोर्स देऊ, म अब एकचोटि गएर एउटा घर ढलान गरेर आउँछु, त्यसपछि तिमी काठमाडौँ हिँड, अनि म त्यहाँ त्यस्तो गर्दैन भने म सबै के भन्छ गर्छु, डिभोर्स गर्नै पर्छ भने म डिभोर्स गर्दिनँ भन्दाखेरि उसले त्यहाँबाट यता आएर लमजुङ गएर, लमजुङ गएपछि 4-5 दिन मात्रै काम गर्यो उसले, त्यहाँदेखि गरेनछ। त्यहाँ त्यो केटीसँग कन्ट्याक्ट भएपछि ऊ आएछ काठमाडौँ। आएपछि यसरी टिकटकमा फोटो लाउने अनि मन्दिर जाने जहिले त्यस्तो टिकटक लगाएपछि मैले उसलाई भन्यो तिम्रो यस्तो यस्तो देख्दा
भन्नाले कान्छी त अर्को सौदाको फोटो सोटो हाल्दो रहेछ।
दुईजनाकै बसेर मन्दिर जाने अनि फोटो खिच्ने लाउने टिकटक बनाउने।
ए
अनि मलाई त्यसो तर मेरोमै चाहिँ नदेखाउने टिकटक उसले के भन्छ ब्लक गरेर, अनि भाइहरूकोतिर दिदी भान्जीहरूतिर चाहिँ ब्लक नगरेर उसले त्यसरी पठाइदिने भान्जीहरूलाई चाहिँ, तर मलाई चाहिँ ब्लक गरिदिएको फेसबुकमा पनि अनि उता टिकटकमा पनि सबै ब्लक गरेर उसले त्यस्तो गरेपछि अनि मैले त्यस्तो त्यस्तो नगर, तिमी कहाँ छ भन्दा म चाबेल छु भने, चाबेल कोसँग छ तिमी भन्दा म साथीसँगै छु, तर साथीसँग चाहिँ बस्दिनँ, म अन्तै बसेको छु भने त्यस्तो त्यस्तो ढाँटेपछि मलाई त्यहाँबाट त्यस्तो त्यस्तो गर्यो।
ब्लक गरेर रहेछ।
अनि मलाई कहिले
तपाईँले कहिले थाहा पाउनुभयो त तपाईँको श्रीमानले अर्को बुढी ल्याइसकेको रहेछ भनेर?
मैले टिकटकबाट चाहिँ थाहा पाएँ।
टिकटकबाट थाहा पाउनुभयो?
हजुर टिकटकबाट उसले लाउने मेरोमा चाहिँ ब्लक गरेपछि अनि मैले थाहा पाएँ। भान्जीले भन्यो माइजू यस्तो यस्तो गरेर उसले यस्तो गरिरहेछ, मामाले भन्यो, भान्जीले पनि सपोर्ट धेरै गरेको थियो मलाई। अनि त्यस्तो गर्दाखेरि मैले उस केटीलाई पनि टिकटकमा मैले देख्यो। अनि उसलाई पनि मैले मेरो नानीको फोटो अनि छोराको छोरीको दुईवटाको फोटो लाउँदा उसले हेरेन, नराम्रो गर्ने जस्तो। अनि मलाई बुढाले कसरी थर्काउने, तँ त्यहाँ नबस, तैँले गर्दाखेरि मैले यसरी बिहे गर्नु पऱ्यो भने मलाई जहिले थर्काउँछ, तँलाई मारिदिन्छु नत्र आएर डिभोर्स गर्न भने त्यस्तो त्यस्तो भन्थ्यो। तर म नानीसँग दुईवटा नानी चेपेर बसेँ, म धेरै बसेको थिएँ त्यसरी। मलाई सबैले ऋण माग्थ्यो अनि पैसा पनि हुँदैन, मेरो छोरीलाई कापी किन्ने पैसा पनि नहुन्थ्यो। अनि बुढाले मलाई त्यसरी पैसा नपठाउँदाखेरि मेरो नानीसँग म यस्तो गरेर बिचो काठमाडौँ पनि यसरी आइपुग्यो। अनि केटीको दाइले 28 त्यहाँबाट मलाई केटीको दाइले पनि कसरी करायो नत्र मारिदिन्छु त आइपुग आज भने, तर म आज त आइपुग्दिनँ, आज 28 16देखि म आउँदिनँ दाइ, बरु भोलि म 4 बजीसम्म आउँछु, तपाईँले चौकी लगाइदिनु भन्दा चौकी पनि लगाइदिनँ। अनि अहिले पनि केटीको दाइले भन्छ म मारिदिन्छु केटालाई, अनि
केटीको दाइ भन्नाले तपाईँको सौताको दाइले चाहिँ केटालाई मारिदिन्छु भन्नुभयो।
मारिदिन्छु भन्छ, जहाँ भेट्यो नि मारिदिन्छु भनेर मलाई धम्की दिन्थ्यो। अनि त्यहाँबाट म आएँ काठमाडौँ आएँ, काठमाडौँ आएर म भाइको कोठामा बसेँ।
अनि भाइको कोठामा बसेपछि यसको के अरे नानीको बाबा पनि त्यही काठमाडौँ भाइको कोठामै रहेछ। अनि त्यहाँबाट मलाई आएर तँ किन आइस् तँ रोन्डी, त्यो रोन्डी आउने कामै छैन, तँ रोन्डीले गर्दाखेरि म यसरी केटीसँग छुट्टिनु पऱ्यो, मैले यसरी कुट्टा खाएँ भन्यो। तिमीले गल्ती गरेको छ, अनि मैले के नराम्रो गरेन तिमीलाई भन्दाखेरि अनि मेरो मोबाइल पनि खोसेर फुटाइदियो। मलाई दुई झट्के मेरो आँखा यत्रो सुन्निएको थियो, म त कहीँ हिँड्नु सकेन त्यहाँबाट। म दिदीकोमै बसेँ, भाइकोमा बसेँ, तर मसँग एक रुपियाँ पैसा पनि थिएन। सोलुबाट आउँदा 2000 पैसा गाडी भाडा लिएर आयो। नानीले के के खान्छु भन्दा पनि मसँग पैसा पनि थिएन। खाना खाने ठाउँमा ल्यायो झारिदियो, तर मसँग नानी दिने पैसा केही थिएन। नानी रोयो, म 5 दिनसम्म भोकै बसेँ सोलुमा पनि।
भोकै आउनु सोलुखुम्बुबाट यहाँ काठमाडौँ आउन 5 दिन लाग्छ गाडीमा?
होइन, 5 दिन त म भोकै बसेँ पिरले।
ए 5 दिन भोकै बस्नु।
अनि पिर लाग्थ्यो। मेरो सानो ठुलो छोरी पनि कसरी रुन्थ्यो, मम्मी कमजोरी भएको माथि बाबुले यस्तो यस्तो गर्यो भनेर नानी पनि कसरी पिर गर्ने। अहिले पनि ठुलो मम्मीसँग छ, कसरी रुन्छ, मसँग बोलेको फोनमा बोलेकै रुन्छ।
कतिजना तपाईँको बच्चा बच्ची कति छ?
मेरो ठुलो छोरी 9 वर्षको छ, यो छोरा 3 वर्ष भयो।
यो बाबु 3 वर्ष हो। खास किन चाहिँ के कुरामा चित्त बुझेन त तपाईँको श्रीमानलाई? तपाईँको श्रीमानले अर्को सौता भित्र्याउनु भयो?
अनि ऋण धेरै भयो। अनि मैले ऋण माग्न आएँ भन्दाखेरि मलाई तै रोन्डीले गर्दाखेरि ऋण परेको भन्ने। खासमा चाहिँ उसले त्यही के तर पहिला पनि केटीसँग चाहिँ लागेपछि तर त्यस्तो नराम्रो पनि गर्दैन थियो, कुट्दा पनि कुट्दैन थियो। अहिले योसँग लागेपछि मलाई कुट्ने, नराम्रो गर्ने, पैसा नपठाउने गरेर मलाई यस्तो गर्यो। अनि त्यहाँबाट मलाई त्यस्तो गरेपछि म त्यहाँबाट दिदीहरूलाई पनि भनेँ म यसरी काठमाडौँ जान्छु भन्दा मसँग पैसा पनि थिएन। 2000 पैसा लिएर आएँ। 2000 पैसा लिएर आएपछि नानीले बाटोमा के के खान्छु भने पैसा पनि थिएन मसँग। एकजना त्यो ड्राइभर दाइसँग, एकजना हामीसँग एउटा दाइ आएको थियो, त्यो दाइले नानीलाई र मलाई एक एउटा फुर्टी किनिदिनु भयो खाना खाने ठाउँमा। अनि त्यही खाएँ। अनि आएँ म भाइको कोठामा आएर खाजा खाँदाखेरि ऊ पनि त्यहीँ रहेछ, मलाई त्यस्तो नराम्रो गर्यो। अनि म दिदीकोमा पनि धेरै बसेँ। म काम पनि गरेँ पैसा हुन्छ कि भनेर।
नरुनुहोस् तब। अनि त्यो केटी चाहिँ को रहेछ त खास?
ऊ खोलाघारी के अरे बल्दोको, खोलाघारी बल्दोको डोमा तामाङ भन्छ ऊ।
सोलुखुम्बुकै हो?
हजुर, सोलुखुम्बुकै हो। अनि
चिन्नु भएको छ त्यो केटीलाई पहिला कि अहिले भर्खर थाहा पाउनु?
मैले त फोटोमा मात्रै टिकटकमा मात्रै देखेको, चिनेकै छैन, उसलाई देखेको पनि थिइनँ।
उसँग कुरा भयो कि नै त तपाईँको?
मैले अस्ति उसको बहिनीसँग राम्रैसँगले बोल्यो, तपाईँको दिदीलाई बोल्नु दिनु न भनेको, बोल्नै दिँदैन मलाई। अनि दिदीसँग मोबाइल अर्कै सिम खेलाउनुहुन्छ, मलाई थाहा छैन।
के भन्छ?
बिहान 7 बजी काममा जानुहुन्छ, बेलुका 9 बजी मात्रै आउनुहुन्छ भन्नुहुन्छ। त्यो उसको बहिनीले पनि खालि त्यस भन्छ, मसँग बोल्नु दिँदैन उसले। अनि मैले अहिले चाहिँ उनीहरू मिलेर छोडिदिएको छ भनेपछि उसको दाइले त्यस्तो त्यस्तो भनेर धम्की लगाएपछि मेरो मोबाइल पनि फुटाइदियो। तर मसँग अहिले कसै सम्पर्क छैन, मेरो दाइहरू दिदीहरूसँग बुवासँग म कसैसँग सम्पर्क छैन।
कसैसँग छैन? किन त्यस्तो गरे?
मेरो मोबाइल फुटाइदिएपछि अनि मसँग सेभमा नम्बर थिएन, मुखमा मलाई कण्ठ आउँदैन। अनि त्यही भएर कोही कोही बेला म दिदीकोबाट गर्छु, बुवासँग बोल्छु, नानीसँग कोही कोही बेला बोल्छु। नानी कस्तो रोएपछि म बोल्नु मन पनि लाग्दैन। अनि अहिले मसँग एक रुपियाँ पैसा पनि छैन। नानी के के खाने भन्छ पसलतिर देख्दा पनि। अनि उसले भन्छ पैसै पठाइदिन, म ढलान गरेपछि अस्ति भर्खर ढलान गरेपछि 5000 लगाइदिन्छु भने उसले त्यस्तो त्यस्तो गरेर जहिले ढाँट्छ मलाई।
के काम गर्ने? यस्तै ढलान ठेकेदार हो?
उसले हो त्यस्तै काम गर्छ हजुर, इँटा लाउने प्लास्टर गर्ने त्यस्तोमा छ।
ए
अनि उहाँ त्यस्तो गरेर मलाई त्यस्तो त्यस्तो गर्छ जहिले मलाई डिभोर्स, अस्ति पनि मलाई डिभोर्स दिए भन्यो, त्यो केटीसँग छुट्याएपछि मलाई डिभोर्स दिए, डिभोर्स दिन्छ भने नत्र तँलाई त्यहीँ आएर मारिदिन्छु भन्यो। अनि म त्यहाँ डर लाग्यो। अनि म यस्तो यस्तो त्यहाँबाट यस्तो कहाँ छ के छ भनेर म सोध्दै सोध्दै नै यस्तो दाइलाई भेट्यो। अनि दाइसँग त्यस्तो कुरा गरेपछि हिजो दाइसँग मैले बल्ल हिजो दाइसँग कुरा भेट्यो।
खास अनि जस्तो बोलचाल मात्रै रहेछ कि ल्याएर कोठा लिएरै राखेको रहेछ काठमाडौँमा तपाईँको?
कोठामा यहाँ अघि बोल्ने फुपूकोमा कोठामै राखेको हजुर।
ए कोठामै राखेको रहेछ।
एउटा रुममा उनीहरू 8 दिन बसेछ एउटै।
ए बिहे गरेरै बसेछ?
उताबाट केटीले चाहिँ भाँडाकुँडा सबै लिएको रहेछ एउटा रुमको लागि।
ए खोलिदिनु न।
अनि त्यहाँबाट उसले भनेर कोठा खोजिदिनु, उनीहरूले ठ्याक्कै होटेल पनि उनीहरूले यो फुपू बस्ने होटेल नै किन्ने कुरा चाहिँ 1,55,000मा किन्ने भनेको रहेछ। अनि उनीहरूले शनिबारको दिन चाहिँ किन्ने कुरा रहेछ, 50,000 चाहिँ अगाडि दिने, अनि त्यहाँबाट हामी पछि कमाएर दिन्छु भनेर उनीहरूले त्यसो सल्लाह गरेर। अनि मेरो श्रीमानले भन्यो मसँग छैन भन्यो। अनि उहाँलाई त ढाँट्नु लागेछ, उहाँले त मलाई ढाँट्यो, सिधै बताएन। अनि म त्यसरी यसरी काठमाडौँ आउँदाखेरि त्यस्तो त्यस्तो गरेर उनीहरू त्यस्तो गरेपछि म अहिले चाहिँ
अहिले चाहिँ अनि त्यहाँ कोठामा छैन उनीहरू?
छैन। अहिले केटा चाहिँ लमजुङ छ, केटी चाहिँ चाबेलमा होटेलमा काम गर्छ अरे।
कहाँ छ त अनि? ए अहिले छुट्टिसक्यो कि सँगै भनेर कन्ट्याक्ट त होला नि त उनीहरूसँग?
अनि कन्ट्याक्ट चाहिँ रहेछ उनीहरूको, कन्ट्याक्ट भएपछि अनि मलाई नराम्रो गर्ने के बुढाले चाहिँ अब त्यो डोमासँगै कन्ट्याक्ट भइबस्दछ। अनि मसँग कन्ट्याक्ट छैन भन्छ उनीहरू, तर फ्रेन्ड रहेछ। मैले हिजो हेरेँ फ्रेन्डमा उनीहरू रहेछ, उसको डोमाको बहिनी रहेछ, दिदी रहेछ, उनीहरू फ्रेन्डमा कुरा गरिबस्ने।
अनि मलाई राम्रै भन्यो, तँ त कहिले मर्ने, तँ त मरेको भने ढुक्कै हुन्छ भन्छ मलाई जहिले, मऱ्यो भने ढुक्कै हुन्छ, मेरो छोरा नि मसँग हुन्छ, छोरी नि मै लगेर जान्छु भन्छ जहिले, मऱ्यो भने मलाई मेरो छोराछोरी चाहिँ मसँगै हुन्छ भन्छ जहिले।
कहिले अनि कसरी बिहे गर्नुभएको थियो? मागी विवाह हो कि मिलेरै बिहे गरे हो?
हामी मिलेरै बिहे गरेको हो।
अनि मिलेर बिहे गर्दा नि यस्तो हुँदो रहेछ त।
हजुर मिलेरै। हजुर हुँदो रहेछ। अब
कति टाइम लभ परेर बिहे गर्नुभएको थियो?
हामी एक वर्ष जति त्यस्तो लभ पऱ्यो।
लभ परेर बिहे गर्नुभयो।
हजुर।
ए, के भयो त अनि किन यस्तो भयो त?
पहिला राम्रै थियो, अहिले खोइ फेसबुक चलायो, त्यहाँबाट केटी भेट्यो, केटीसँग बोल्ने, पैसा पहिला यो ऋण पनि थिएन, उसले मलाई कुट्थ्यो, ऋण काट्नु लाउँथ्यो, अनि ऋण काट्न भने धेरै कुट्थ्यो, रक्सी खाएर आउनुहुन्थ्यो, अनि यसरी ऋण काट्नु जा भन्थ्यो, म ऋण काट्नु, अनि मलाई कुटेपछि मलाई चाहिँ कसरी डर लाग्ने, कुटेपछि म ऋण काट्नु जान्थ्यो गाउँमा।
कति छ तपाईँहरूको ऋण? ऋण छ भन्नुभयो।
ब्याजसँग गर्दा 1,50,000 जति पुग्छ कि 2 लाखै पुग्छ होला।
ए,
अनि त्यो समूहको पैसाले पनि मलाई अस्ति काठमाडौँ यहाँ आएपछि ल तेरो बुढा त त्यो बिक्री बिक्री तँले अब मलाई पैसा चाहियो भनेर समूहको मान्छेले पनि सबैले पैसा माग्यो, मलाई फोन गऱ्यो, थर्काउने सबै अरू अरूको नम्बरबाट मलाई कसरी कराउने, दिदीको भेनाको नम्बर रहेछ, उनीहरूसँग कसरी करायो। अनि मैले उसलाई फोन गरेँ, लु अब तिमी त्यसरी हेरे पनि मलाई नहेरे पनि मैले पैसा यसरी पठाइदेऊ, समूहको ऋणहरू सबैले मलाई माग्यो भन्दाखेरि उसले कसरी नराम्रो भन्यो, तँ मरिहाल, तँ किन त्यहाँ बस्नु, मेरो भएको केटी त छुट्याइदियो छुट्याइदियो, तँ त्यहाँ बस्ने काम छैन, तँ त मरे पनि हुने, त्यहाँ बरु त्यता खोलातिर हाम फालेर मर भन्छ जहिले त्यस्तो भन्ने, म तँलाई त्यहाँ आएर नत्र मारिदिन्छु भन्छ। बाहिर कोठामा बस्दा पनि मलाई बाहिर कोठा मैले चाहिँ निस्क्यो नत्र तँलाई त्यहीँ आएर मारिदिन्छु भने म एक दिन दिनभरि सुतेर बस्दा पनि मसँग फोन कन्ट्याक्ट पनि बेलुका भाइसँग मात्रै हो, भाइको मोबाइल छ, बेलुका अनि कि बिहान मात्रै हुन्छ मसँग कन्ट्याक्ट। अनि एकचोटि गरेपछि त्यति त्यसो भन्छ, जहिले मारिदिन्छु भन्छ मलाई।
भनेपछि ऋण लागे र तपाईँलाई त्यस्तो सौदा भित्राउनु भयो हो त?
मलाई ऋण पनि लाग्यो, तै रन्डीले गर्दाखेरि, तँ रन्डीले उपचार गर्दाखेरि भन्छ जहिले।
के हो, तपाईँ बिरामी हुनुभएको थियो?
हजुर म बिरामी पनि थियो, बेसरी घाँटीमा घाउ आउने अनि खुट्टा दुख्ने त्यस्तो थियो। अहिले पनि खुट्टा चाहिँ दुखिरहन्छ बेला बेलामा मलाई। अनि त्यस्तो गरेर तँलाई उपचार गर्दा गर्दा म सकेन, मेरो धेरै ऋण भयो, म अब तँसँग बस्दिनँ, डिभोर्स चाहियो भन्छ, जहिले डिभोर्स चाहियो भन्छ, म डिभोर्स गर्दिनँ, नानी दुधो छ, ऋण धेरै छ भन्दाखेरि तँ डिभोर्स दिन्छ भने दे, दिँदैन भने तँलाई त्यहीँ आएर मारिदिन्छु भन्छ जहिले फोनमा पनि। त्यही भएर म र त्यहाँ फुपूकोमा रुँदै आएपछि अनि त्यहाँ दाइ भेट भयो, दाइसँग कुरा गरेँ हिजो। अनि अब यसो यसो गरेर अब केटाकेटी चाहिँ दुइटै झिकाएर बरु कि अब उहाँले नै डिभोर्स मागेको मागेकै गर्छ भने म पनि दिन्छु, तर ऋण जति चाहिँ के गर्ने अब उसले छिनाउनु पर्छ भन्ने म चाहिँ त्यस्तो भन्छु।
अहिले सम्पर्क छैन, तपाईँ फोन सोन लाग्दैन तपाईँको श्रीमानसँग?
लाग्छ, तर मलाई चाहिँ फोन गरे कि रन्डी त मरिहाल्नु, तँ किन काठमाडौँ बसिरहन्छ, त्यो बस्ने कामै छैन, मेरो भएको केटी त छुट्याइदियो छुट्याइदियो, त्यो बस्ने कामै छैन, तँ जहिले मर भन्छ, कुट्छ, आयो भने मलाई कुटिहाल्ने। अस्ति भाइ कोठामा पनि कुट्यो, बुहारी मात्रै थियो, भाइ भए त कराउँथ्यो सम्झाउँथ्यो होला, बुहारी मात्रै थियो, बुहारी डरायो मलाई कुटेपछि। अनि मेरो मोबाइल सबै फुटाइदिएपछि मसँग कोहीसँग पनि सम्पर्क भएन। म यसरी हिँड्थेँ होला, बोल्थेँ होला, तर मलाई नराम्रो गरेँ कि धेरै कुट्छ मलाई। अनि ऋण खानु पठाउँछ, तर ऋण खाएर पठाएपछि नि दुईचोटि त्यही गाउँको दाइ थियो एकजना ड्राइभर, अनि उसँग तिनचोटि ब्याङ्कमा गएछ पैसा लगाइदिनु, तर पैसा चाहिँ यो केटी लगाइदियो त्यो केटी लगाइदियो, मलाई पनि थाहा भएन। 70,000 पैसा लगाइदिएछ। मैले ऋण काटेर ल्यायो 20,000 15,000 गरेर ल्याउँथेँ मैले जहिले ऋण काटेर ले भन्थ्यो, अनि छ्याङ्रो स्याहार खाएर आएपछि कुटिहाल्थ्यो मलाई।
त्यो केटीको बुढा चाहिँ छैन?
अहिले केटीको बुढा छ विदेशमा।
विदेशमा छ अरे, उसलाई चाहिँ मतलब छैन?
हजुर। उसले भनेको छ अरे केटीले डिभोर्स दिनु भन्यो अरे, उसले केटाले भन्यो डिभोर्स दिन्छु भन्यो अरे। अनि ऊ मेरो बुढा भन्छ अब डिभोर्स उनीहरूको त डिभोर्स गर्छ भने तँ त मरे पनि हुन्छ मेरो लागि भन्छ।
अब के भन्नुहुन्छ तपाईँले, के चाहनु भएको छ त? के भयो भने कुरा मिल्छ?
म अब उनीहरू दुईजनालाई झिकाउँ भनेर मैले यस्तो गरेको, दुईजना झिकाएर मेरो सामु उनीहरूले अब मेरो लागि नराम्रो गरेर उसले डिभोर्सै माग्छ भने म दिन्छु, तर ऋण जति छिराउनु पऱ्यो। तर मेरो नानीहरूले
नरुनु, नरुनु, नरोएर भन्नु त।
म यत्तिकै यत्तिकै लुगामा आएँ, मेरो नानी यति भयो, म आएको 18-19 दिन भइसक्यो, यत्तिकै लुगामा छु।
ए, अनि किन नल्याउनु भएको त नि लुगाहरू लिएर आउनु?
अनि उसको केटीको दाइले पनि मलाई थर्कायो कि आज कि भोलि आइज, नत्र भने तेरो बुढा मारिदिन्छु भने।
तपाईँले अनि बुढाको माया मान्ने, बुढाले तपाईँको माया नमान्ने, अनि यो त भएन नि त, मिलेन नि त कुरा।
अनि मैले चाहिँ होइन अब नमारु, म नमार्नुहोस्, म नि आउँछु, एकचोटि कुरा बुझ्छु अनि मात्रै चौकीमा लगेर लगाइदिनुहोस् अनि म आउँछु भन्दाखेरि उसको बुढाले मलाई कसरी थर्कायो, त्यही दिन आउँछ आउँछ भने आइज, आउँदैन भने तेरो बुढा।
भनेपछि तपाईँको के अरे बुढाले सौदा हाले पनि तपाईँलाई माया लागेर बुढालाई मारिदिइहाल्छ कि भनेर आउनुभयो।
हजुर म त्यसो गरेर सबैसँग सल्लाहले म आमा झोले पनि भने म सहयोग गर्छु भने, तर अहिले मलाई आमा चाहिँ सासूहरूले कसैले सहयोग दिएको छैन।
ल श्रीमानलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् त ल।
श्रीमानलाई ऋण जति छिनाओस् तर मेरो नानीहरू दुःख नहोस्। तर उसले भनेको छ डिभोर्स माग्छु, उस केटीसँगै बस्छु भन्छ भने पनि बसोस्, उसको इच्छा छ भने।
तर म ऋण चाहिँ उसले छिनाउनु पर्छ मेरो नानीहरूलाई, तर मेरो नानीहरू चाहिँ दुइटै उसलाई दिन्न, मसँगै राख्छु जति दुःख भए पनि।
अनि सक्नुहुन्छ तपाईँ पाल्न?
सक्छु म ऋण जति उसको अब पहिला भएको ऋण जति उसले छिनाइदियो भने सक्छु म, दुइटै पाल्छु।
अहिले त्यसो भए सम्पर्कमा आउन भन्नुहुन्छ तपाईँ?
हजुर, सम्पर्कमा आएर बरु उसले कागज गरोस्, उसँगै बस्छु भने म चाहिँ भन्छु कि केटा र केटी झिकाएर सँगै उनीहरू दुइटै राखेर कुरा गर्छु, कुरा गर्नु पाऊँ भन्ने चाहिँ त्यो आशा लागेको छ। म दुइटैसँग कुरा गर्छु।
केटीसँग पनि सम्पर्क छैन तपाईँको?
अँ छैन, मसँग केटीको नम्बर पनि छैन।
ओके, ल यदि भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको श्रीमान जो हुनुहुन्छ फोटो पनि देखाइरहेका छौँ हामीले। तपाईँ चाहिँ सम्पर्कमा आइदिनु होला, आफ्नो श्रीमतीको सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद तपाईँलाई धेरै धेरै। नरुनुहोस् है।
हवस् हुन्छ।